नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा जान्नै पर्ने 50 जनावरहरूको नामहरू। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासमा हामी धेरै जनावरहरूका नामहरू हामीलाई नेपालीमा त थाहा छ, अब ती जनावरहरूलाई इङ्ग्लिसमा चाहिँ के भनिन्छ त? यो कुरा त सबै जनावरको नाम इङ्ग्लिसमा त थाहा छैन। त्यसैले आज क्लासमा हामी त्यस्ता जनावर जुन एकदमै महत्त्वपूर्ण, एकदमै जान्नै पर्ने 50 जनावरहरूको नामहरू इङ्ग्लिसमा पनि सिक्नेछौँ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। सो आज क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Dog. Dog भनेको कुकुर। कुकुरलाई इङ्ग्लिसमा के भनिन्छ त? डग भनिन्छ। DOG, डग भनेको कुकुर, डग। क्याट। क्याट भनेको बिरालो। बिरालोलाई इङ्ग्लिसमा क्याट भनिन्छ। CAT, cat. क्याट भनेको बिरालो, क्याट। काउ। काउ भनेको गाई। गाईलाई इङ्ग्लिसमा काउ भनिन्छ। COW, cow भनेको गाई, काउ। बफेलो। बफेलो भनेको भैँसी। BUFFALO, buffalo भनेको भैँसी, बफेलो। बाख्रा। बाख्रालाई इङ्ग्लिसमा गोट भनिन्छ। GOAT, goat भनेको बाख्रा, गोट। सिप। सिप भनेको भेडा। भेडालाई इङ्ग्लिसमा सिप भनिन्छ। SHEEP, सिप भनेको भेडा, सिप। हर्स। हर्स भनेको घोडा। घोडालाई इङ्ग्लिसमा हर्स भनिन्छ। HORSE, horse भनेको घोडा, हर्स। डङ्की। डङ्की भनेको गधा। गधालाई इङ्ग्लिसमा के भनिन्छ? डङ्की भनिन्छ। DONKEY, donkey भनेको गधा, डङ्की। पिग। पिग भनेको सुँगुर। सुँगुरलाई इङ्ग्लिसमा के भनिन्छ त? पिग भनिन्छ। PIG, pig भनेको सुँगुर। ऱ्याबिट। ऱ्याबिट भनेको खरायो। RABBIT, rabbit भनेको खरायो। खरायोलाई इङ्ग्लिसमा ऱ्याबिट भनिन्छ, ऱ्याबिट। एलिफेन्ट। एलिफेन्ट भनेको हात्ती। हात्तीलाई इङ्ग्लिसमा एलिफेन्ट भनिन्छ। ELEPHANT, elephant भनेको हात्ती, एलिफेन्ट। टाइगर। टाइगर भनेको बाघ। बाघलाई इङ्ग्लिसमा टाइगर भनिन्छ। TIGER, tiger भनेको बाघ, टाइगर। लायन। लायन भनेको सिंह। सिंहलाई इङ्ग्लिसमा लायन भनिन्छ। LION, lion भनेको सिंह, लायन। लियोपार्ड। लियोपार्ड भनेको चितुवा। चितुवाको एउटा प्रजातिलाई लियोपार्ड भनिन्छ। LEOPARD, leopard. Leopard भनेको चितुवा। डियर। डियर भनेको हरिण। हरिणलाई इङ्ग्लिसमा डियर भनिन्छ। Deer, DER, deer. Bear. Bear भनेको भालु। भालुलाई इङ्ग्लिसमा बियर भनिन्छ। BEAR, beer भनेको भालु, बियर। फोक्स। फोक्स भनेको स्याल। स्याललाई इङ्ग्लिसमा फोक्स भनिन्छ। के भनिन्छ त? फोक्स। FOX, fox भनेको स्याल। वुफ। वुफ भनेको बुवासो। बुवासोलाई इङ्ग्लिसमा वुफ भनिन्छ। वुफ र स्याल उस्तै उस्तै देखिन्छ, त्यसैले यो बुवासोलाई इङ्ग्लिसमा वुफ भनिन्छ। मङ्की। मङ्की भनेको बाँदर। बाँदरलाई इङ्ग्लिसमा मङ्की भनिन्छ। MONKEY, मङ्की, मङ्की भनेको बाँदर, मङ्की। क्यामेल, क्यामेल भनेको ऊँट। ऊँटलाई इङ्ग्लिसमा के भनिन्छ त? क्यामेल भनिन्छ। CAMEL, camel, camel भनेको ऊँट। पान्डा, पान्डालाई इङ्ग्लिसमा पान्डा नै भनिन्छ। PANDA, panda भनेको पान्डा। जिराफ, जिराफलाई इङ्ग्लिसमा पनि जिराफ नै भनिन्छ। GIRAFFE, giraffe. Zebra, जेब्रालाई इङ्ग्लिसमा जेब्रा नै भनिन्छ। ZEBRA, zebra. Kangaroo, कङ्गारूलाई इङ्ग्लिसमा कङ्गारू नै भनिन्छ। KANGAROO, kangaroo. चितुवालाई इङ्ग्लिसमा चिताहा पनि भनिन्छ। CHEETAH, चिताहा भनेको चितुवा। जलगैडा, जलगैडालाई इङ्ग्लिसमा हिप्पोपोटामस भनिन्छ। के भनिन्छ? हिप्पोपोटामस भनिन्छ। हिप्पोपोटामस भनेको जलगैडा। HIPPOPOTAMUS, hippopotamus भनेको जलगैडा। गैडा, गैडालाई इङ्ग्लिसमा राइनोसर्स भनिन्छ। के भनिन्छ? राइनोसर्स। SRHINOCEROS, rhinoceros भनेको गैडा। गोहीलाई इङ्ग्लिसमा क्रोकोडाइल भनिन्छ। क्रोकोडाइल भनेको गोही। CROCODILE, crocodile भनेको गोही, क्रोकोडाइल। फ्रग, फ्रग भनेको भ्यागुतो। भ्यागुतालाई इङ्ग्लिसमा के भनिन्छ? फ्रग भनिन्छ। FROG, frog भनेको भ्यागुतो। ऱ्याट अथवा माउस भनेको मुसा। मुसालाई इङ्ग्लिसमा ऱ्याट अथवा माउस, RAT rat भनेको मुसा, MOUSE mouse भनेको पनि मुसा। ऱ्याट अथवा माउस भनेको मुसा। लोकुसे अथवा लोखर्केलाई चाहिँ इङ्ग्लिसमा स्क्वेरल भनिन्छ। SQUIRREL, squirrel भनेको लोकुसे अथवा लोखर्के। चमेरालाई इङ्ग्लिसमा ब्याट भनिन्छ। BAT bat भनेको चमेरा। चमेरालाई इङ्ग्लिसमा के भनिन्छ त? ब्याट, BAT bat. दुम्सीलाई इङ्ग्लिसमा पोर्कुपाइन भनिन्छ। के भनिन्छ? पोर्कुपाइन भनिन्छ। PORCUPINE, porcupine भनेको दुम्सी। उदबिलाउ, उदबिलाउलाई इङ्ग्लिसमा ओटर भनिन्छ। ओटर भनेको उदबिलाउ, OTTER, otter. भ्यालु, भ्यालुलाई इङ्ग्लिसमा मोल भनिन्छ। MOLE, मोल भनेको भ्यालु। काँडे मुसालाई इङ्ग्लिसमा हेडजहग भनिन्छ। हेडजहग भनिन्छ। HEDGEHOG, hedgehog. अल्छे जनावरलाई इङ्ग्लिसमा स्लोथ भनिन्छ। SLOTH, sloth. कवचधारी जनावरलाई इङ्ग्लिसमा आर्माडिल्लो भनिन्छ। आर्माडिलो, ARMADILLO, armadillo भनेको कवचधारी जनावर। कोआलोलाई इङ्ग्लिसमा कोआलो नै भनिन्छ। KOALA, koala. मृगलाई इङ्ग्लिसमा एन्टिलोप भनिन्छ। के भनिन्छ? एन्टिलोप भनिन्छ। ANTELOPE, antelope भनेको मृग। हाइनालाई इङ्ग्लिसमा हाइना नै भनिन्छ। HYENA, हाइना। हाइना भनेको पनि एउटा जनावर हो। स्याललाई इङ्ग्लिसमा ज्याकल पनि भनिन्छ। JACKAL, ज्याकल भनेको स्याल, ज्याकल। वन सुँगुरलाई इङ्ग्लिसमा वाइल्ड बोर भनिन्छ। के भनिन्छ त? वाइल्ड बोर भनिन्छ। WILD wild, BOAR boar, wild boar भनेको वन सुँगुर। हिम भालुलाई इङ्ग्लिसमा पोलार बियर भनिन्छ। पोलार बियर भनेको हिम भालु। POLAR polar, BEAR bear, polar bear भनेको हिम भालु अथवा हिमालमा पाइने भालु।
छाप, छापलाई इङ्ग्लिसमा सिल भनिन्छ। SHSEAL, सिल भनेको छाप। वालरस, वालरस पनि एउटा जनावर हो जसलाई इङ्ग्लिसमा पनि वालरस भनिन्छ। WALRUS, walrus भनेको वालरस। लामा, लामा भनेको पनि एउटा प्रजाति हो। LLAMA, लामा भनेको पनि लामा। याकलाई याक नै भनिन्छ। YAK, याक भनेको याक। जङ्गली भैँसीलाई इङ्ग्लिसमा बफेलो वाइल्ड भनिन्छ। बफेलो वाइल्ड भनेको जङ्गली भैँसी। BUFFALO, buffalo, WILD wild, buffalo wild भनेको जङ्गली भैँसी। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.